नमस्ते तपाईहरु सबैजनालाई। आज चाहिँ हामी जापानिज भाषामा प्रयोग हुने ग्रिटिङ्स यानि कि अभिवादनको बारेमा चाहिँ पढ्नेछौँ है त। योरोशिकु ओनेगाइशिमासु। अभिवादन यानि कि ग्रिटिङ्सलाई चाहिँ जापानिज भाषामा आइसाचु भन्छ है त। हाम्रो सुरुको आइसाचु छ ओहायो गोजाइमासु। ओहायो गोजाइमासु भनेको चाहिँ गुड मर्निङ भनेको है त। तपाईले बिहानको समयमा कसैलाई भेट्नुभयो भने चाहिँ ओहायो गोजाइमासु भनेर चाहिँ अभिवादन गर्नुपर्छ। कसरी गर्ने त? ओहायो गोजाइमासु गरेर चाहिँ गर्नुपर्छ है त। पहिलो सुरुमा चाहिँ ओहायो गोजाइमासु भन्ने, अनि त्यसपछि यसरी निहुरिने है त। ओहायो गोजाइमासु गरेर चाहिँ गर्नुपर्छ है त। त्यसै गरी अर्को छ हाम्रो कोन्निचिवा। कोन्निचिवा। कोन्निचिवा भनेको चाहिँ गुड आफ्टरनुन अथवा हाई अथवा हेलो भन्ने अर्थ पनि लाग्छ है त। तपाईले दिउँसोको समयमा है 12 बजेपछि कसैलाई भेट्नुभयो भने चाहिँ कोन्निचिवा भनेर चाहिँ अभिवादन गर्नुपर्छ। कसरी गर्ने त? कोन्निचिवा भनेर चाहिँ गर्नुपर्छ है त। पहिलो सुरुमा कोन्निचिवा भन्ने, त्यसपछि यसरी निहुरिने है त। त्यसै गरी हाम्रो अर्को आइसाचु छ कोनबानवा। कोनबानवा। कोनबाङवा भनेको चाहिँ गुड इभिनिङ भनेको है। तपाईको 5 जति बजेपछि चाहिँ तपाईले कोनबानवा भनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त। यो पनि कसरी भन्ने त? कोनबानवा गरेर गर्नुपर्छ है त। पहिलो सुरुमा कोनबानवा भन्ने, अनि त्यसपछि यसरी निहुरिने कोनबानवा। त्यसै गरी अर्को छ हाम्रो ओयासुमी नासाई। ओयासुमी नासाई भनेको चाहिँ गुड नाइट भनेको है त। राति चाहिँ तपाईले सुत्न अगाडि चाहिँ ओयासुमी नासाई भनेर भन्न सक्नुहुन्छ है त। ओयासुमी नासाई भनेको चाहिँ गुड नाइट भनेको। त्यसै गरी अर्को छ हाम्रो आरिगातो गोजाइमासु। आरिगातो गोजाइमासु भनेको चाहिँ है thank you भनेको। तपाईलाई कसैले केही दियो अथवा तपाईलाई कसैले सहयोग गरिदिनु भयो भने चाहिँ तपाईले चाहिँ आरिगातो गोजाइमासु भनेर चाहिँ भन्न सक्नुहुन्छ है त। आरिगातो गोजाइमासु, आरिगातो गोजाइमासु। त्यसै गरी हाम्रो अर्को अभिवादन छ दो इताशिमाशिते। दो इताशिमाशिते। दो इताशिमाशिते भनेको चाहिँ you are welcome भनेको है त। तपाईलाई कसैले thank you arigato gozaimasu भन्यो भने चाहिँ तपाईले त्यसको रिप्लाईमा चाहिँ दो इताशिमाशिते भनेर भन्नुपर्छ है त। त्यसै गरी अर्को छ हाम्रो गोमेन नासाई। गोमेन नासाई भनेको चाहिँ I am sorry भनेको है त। तपाईले केही काम बिगार्यो भने चाहिँ माफी माग्ने बेलामा चाहिँ गोमेन नासाई भन्नुपर्छ है त। गोमेन नासाई, गोमेन नासाई भनेको चाहिँ I am sorry, मलाई माफ गर्नुहोस् भनेको है त। त्यसै गरी हाम्रो अर्को छ सुमिमासेन। सुमिमासेन। सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी अथवा सरी भन्ने अर्थ पनि लाग्छ है त। तपाईले सरी भन्नुपर्दा अथवा एक्सक्युज मी भन्नुपर्दाखेरि चाहिँ सुमिमासेन भनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त। त्यसै गरी हाम्रो अर्को छ सायोनारा। सायोनारा। सायोनारा भनेको चाहिँ हैन गुड बाई अथवा बाई भनेको है त। सायोनारा, सायोनारा भनेको चाहिँ गुड बाई अथवा बाई भनेको। त्यसै गरी हाम्रो अर्को लास्ट अभिवादन छ है, त्यो चाहिँ मातासिता। मातासिता यो भनेको चाहिँ सी you tomorrow, भोलि भेटौँला भनेको है त। मातासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ। तपाईले चाहिँ सायोनारा मातासिता भनेर पनि प्रयोग गर्न सक्नुहुन्छ है त। सायोनारा पनि युज गर्ने अनि मातासिता दुईटा जोडेर चाहिँ सायोनारा मातासिता भनेर पनि भन्न सक्नुहुन्छ है त। बाई, सी you tomorrow भनेर भनेको है त। यस्तो खालको अभिवादनहरू चाहिँ है जापानिज भाषामा चाहिँ धेरै प्रयोग गरिन्छ। हामीले चाहिँ आज बेसिक ग्रिटिङ्सहरू चाहिँ पढेको छौँ हैन। यतिलाई तपाईँले चाहिँ याद गर्नुहोला अनि त्यसपछि आफ्नो डेली लाइफमा चाहिँ प्रयोग गर्नुहोला। जापानिजहरूले चाहिँ है यी ग्रिटिङ्सहरू प्रयोग गर्ने बेलामा चाहिँ जहिले पनि यसरी झुक्नुपर्छ क्या है, यसरी चाहिँ झुक्ने गर्छन्। जे ग्रिटिङ्स अथवा जे अभिवादन गर्दा पनि उनीहरू चाहिँ पहिलो सुरुमा अभिवादन भन्छन् अनि त्यसपछि यसरी चाहिँ झुक्ने गर्छन् है त। ओहायो गोजाइमासु गर्नु पर्यो, कन्निचिवा गर्नु पर्यो है। यस्तो खालको सबै खालको अभिवादन गर्ने बेलामा, ग्रिट गर्ने बेलामा, आइसाजु गर्ने बेलामा चाहिँ जहिले झुक्नुपर्छ है त।
आजको भिडियोमा चाहिँ हामीले है जापानिज भाषामा प्रयोग हुने ग्रिटिङ्सहरूको बारेमा चाहिँ सिक्यौँ। तपाईँहरू चाहिँ याद गरेर चाहिँ कण्ठ गरेर चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ प्रयोग गर्नुहोला। यति भन्दै आजको भिडियोलाई चाहिँ यति नै छ है। तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ मन परिरहेको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, अनि त्यसपछि साथीहरूसँग चाहिँ सेयर पनि गर्नुहोला है त। 今日はありがとうございました。